परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। साथै साथ हाम्रो पास्टर पास्टरनीलाई धन्यवाद दिन चाहन्छु, किनभने आज तपाईँहरूको चर्चमा मलाई वचन सेयर गर्नको निम्ति मौका दिनुभएको छ। विशेष धन्यवाद दिन चाहन्छु बैकिमको निम्ति। बैकिम मणिपुरदेखि आउनुभयो। मैले बैकिमसँग चिनजान पहिचान भयो। बैकिम पनि परमेश्वरमा अर्पित गरेको कन्या केटी, मसँग मिल्ने, सबै कुरा मिल्ने। बैकिम मेरो साथमा रहनेको कारणले म यस ठाउँमा आइपुग्यो। त्यही कारणले बैकिमलाई पनि म धन्यवाद दिन चाहन्छु। म परमेश्वरको सेवा गरेको जे विशेष स्थानीय पास्टरनीलाई खुसी लाग्यो, किनभने हाम्रो एउटै एरियामा हामी बसेको थियौँ। उनले मेरो परिवारलाई सबै कुरा चिनजान भयो, हामीले गफसप गऱ्यौँ, एकदम म खुसी लाग्यो। म चाहिँ सानोदेखि परमेश्वरको सेवकाईको लागि निस्केको, त्यही कारणले म त्यति एकदम अपना परिवारमा बसेको थिएन, गाउँमा पनि बसेको थिएन। त्यही कारणले चाहिँ पास्टरनीले एकदम हाम्रो इलाका एरिया घर परिवारहरू उनले चिनजान भएर हामीले एकदम सबै कुरा उनले चर्चा गरे, सुने, अति नै म खुसी लाग्यो है। साँच्चै नै म मेरो परिचय पास्टरनीले तपाईँहरूको माझमा भन्नुभएको छ। साँच्चै नै म चाहिँ आफ्नो देश, आफ्नो आमा आप्पालाई, परिवारलाई त्यागेर प्रभुको निम्ति निस्केर मैले के अरे बेङ्गलोर प्रोजेक्टमा चाहिँ 6 वर्ष मिसनरी काम गरेँ। मैतै जाति मैतै एरियामा चाहिँ 1 वर्ष गरेँ। अहिले नेपाल देशमा 30 वर्ष गरेँ। मेरो प्रभुको सेवकाई 37 वर्ष हुनुभयो। आमेन।
आमेन।
परमेश्वरको सेवा गर्ने चाहिँ मामुली होइन। परमेश्वरको सेवा चाहिँ यति कठिन कठिन कठिन। मैले प्रभुको नाममा कति दुःख कष्ट भोगेको छ, म भन्नु पनि भन्नु नसकिने मेरो जीवन। तर पनि परमेश्वरलाई साथ दिनु भएर, परमेश्वर शक्तिले, परमेश्वरको प्रेमले मलाई साथ दिनु भएर मैले 37 वर्ष चाहिँ मैले प्रभुको सेवकाई गर्नु पाएको छु। आमेन। आज हामी खुसी छौँ। तपाईँहरू खुसी हुनु भएन आज? आज खुसी हुनु भएन तपाईँहरू? हामी खुसी छौँ, किनभने परमेश्वरले तपाईँलाई मलाई एकदम अनन्त जीवन दिनुभएको छ। प्रभु येशू मसीहले तपाईँलाई मलाई मुक्ति, एकदम उद्धार दिनुभएको छ। यस सारा संसारमा कसैलाई दिनुभएको छैन। तपाईँलाई मलाई परमेश्वर शान्ति, खुसी, आनन्द, अनन्त जीवन दिनुभएको छ। नम्बर 1। नम्बर 2, हामी आज खुसी छौँ किनभने तपाईँलाई मलाई परमेश्वरले स्वार्थमा राख्नु भएको छ। त्यही कारणले आज तपाईँले मैले आज यस ठाउँमा हामीले प्रभुको सेवकाई गर्न निम्ति, आराधना गर्नको निम्ति हामी भेला भएको छौँ। आमेन। कतिजनाले स्वार्थ भएन, कतिजनाले घर परिवारको समस्याका कारणले आज यस ठाउँमा चाहिँ परमेश्वरको वचन सुन्न पाउँदैन, स्थानमा पनि आउन सकेन। तपाईँ मलाई चाहिँ एकदम स्वार्थ आउनुभएको छ। यस कारणले हामी खुसी छौँ। त्यही कारणले आज हामी प्रभु येशू मसीहको जिउँदो वचन हामी एकछिन सुन्नेछौँ। हामी लामो भन्दैन। विशेष म तपाईँहरूलाई के भन्न चाहन्छु, लास्टमा प्रभुको इच्छा भयो भने 2026 सालमा, प्रभुको इच्छा भयो भने नोभेम्बर आउँदो 2026 सालमा आउँदो नोभेम्बर सेकेन्ड विकमा, दोस्रो हप्ता सेकेन्ड विकमा चाहिँ प्रभुको इच्छा भयो भने 37 वर्ष जर्नी उपलक्ष्यमा एउटा कार्यक्रम राख्न लागेको छु। तपाईँहरूले प्रार्थनामा सम्झिदिनु होला। प्रभुको इच्छा भयो भने किन मैले कार्यक्रम किन उपलक्ष्यमा 37 वर्षको जर्नी, हामीले मिसनरी जर्नी सकेकोमा चाहिँ उपलक्ष्यमा कार्यक्रम राख्न लागेको छ। त्यही चाहिँ मैले त्यतिखेर चाहिँ धेरैजना नबुलाउने, मिसनरी, इभान्जेलिस्ट, पास्टर मात्रै बोलाउने, परमेश्वरलाई धन्यवाद दिने। किनभने परमेश्वरले मलाई 37 वर्षमा साथ दिनुभयो, एकदम सहायता मद्दत गर्नुभयो। मैले 37 वर्ष मिसनरी जर्नी सकेँ। त्यही कारणले चाहिँ मेरो निम्तिको लागि चाहिँ पास्टरहरू मिसनरी बोलाएर एकदम धन्यवाद दिनेको कार्यक्रममा धन्यवाद दिने, त्यही चाहिँ कार्यक्रम मैले राखेको छु। त्यतिखेर चाहिँ प्रभु इच्छा भयो भने मेरो छोरा पनि दुबईमा पठाएको छ मैले।
दुबईमा त्यतिखेर चाहिँ भिसा सकेर मेरो छोरा पनि एकदम भिसा सकेर आउनुहुन्छ घरमा। त्यतिखेर चाहिँ मैले त्यो कार्यक्रम राख्न लागेको छ। तपाईँहरूले प्रार्थनामा सम्झिदिनु होला। आज हामी त्यो तपाईँहरूको माझमा चाहिँ कतिजनाले नेपाली भाषा बुझ्छ नि? हिन्दी भाषा पनि म बोल्न आउँछु, तर पनि हिन्दी भाषा नबोलेको कति वर्ष कति वर्ष भयो। परमेश्वरको अचम्म हो है। म बेङ्गली प्रोजेक्टमा आएर परमेश्वरले मलाई बेङ्गली भाषा दिनुभयो। बेङ्गली प्रोजेक्टमा चाहिँ त्यो बुढी बुढाहरूलाई त हिन्दी भाषा जान्दैन, मणिपुरी भाषा जान्दैन, खालि बेङ्गली भाषा मात्रै। अब परमेश्वरसँग प्रार्थना गरेँ, तर चाहिँ परमेश्वरले मलाई बेङ्गली भाषा दिनुभयो। बेङ्गली भाषामा प्रचार गर्न थालेँ। बेङ्गलीको बाइबल पनि मसँग छ अहिले, हट बाइबल, पुराना नियम, नयाँ नियम मेरो घरमा छ। फेरि बेङ्गली प्रोजेक्टमा बेङ्गलीदेखि चाहिँ परमेश्वरले मलाई ट्रान्सफर गर्नुभयो मिसनले। मैतै जातिहरूमा गर्दा परमेश्वरले मलाई मणिपुरी जातिको भाषा दिनुभयो। मणिपुरी जातिमा मैले सुसमाचार प्रचार गर्न थालेँ। फेरि नेपाल देश आउँदाखेरि चाहिँ परमेश्वरले मलाई सिलगढीमा हाम्रो कदमतला फिल्ड अफिसमा आउँदाखेरि चाहिँ त्यतिखेरसम्म चाहिँ बेङ्गली भाषा बुझेको थियो, म बुझेको थियो। तर त्यहीँदेखि चाहिँ नेपाल देश जब हामीले नेपाल देशमा प्रवेश गरेँ, त्यहीँदेखि चाहिँ मेरो बेङ्गली भाषा चाहिँ परमेश्वरले के गर्नुभयो, लानुभयो। अनि फेरि के दिनुभयो परमेश्वरले? नेपाली भाषा दिनुभयो। आमेन।
आमेन।
किनभने परमेश्वर अचम्म काम परमेश्वर हो। तपाईँको जीवन, मेरो जीवनमा अचम्म अचम्म काम गर्नुहुन्छ। त्यही कारणले आज महत्त्वपूर्ण कुरा, हाम्रो क्रिस्चियनको जीवनको लागि महत्त्वपूर्ण कुरा, हामीले माथी 7 अध्याय 24 पद, 25 पद हामी जे चाहिँ निर्णय हामी गर्नेछौँ। नेपाली भाषा छैन होइन हाम्रो पास्टर पास्टरनीकोमा, तर हिन्दी भाषा छ है यहाँ। तर हिन्दी भाषा छ बाहिर, म हिन्दी भाषा 11-12 क्लास हिन्दी देवघरमा मैले पढेको है। हिन्दी भाषामा पनि पुरा प्रिचिङ गरेको, प्रचार गरेको पहिलो। तर नेपाल देशमा म बसेको 30 वर्ष भयो नि, मामुली होइन 30 वर्ष। त्यो हिन्दी भाषा त्यति असल तरिकाले म यो गर्दैछु होइन। त्यही कारणले चाहिँ म पढ्छु ल, तपाईँहरू सुन्नु होला। माथि 7 अध्याय 24 पदमा, इसलिए जो कोई मेरो ये बातें सुनकर उन्हें मानता है, वह उस बुद्धिमान मनुष्य के समान ठहरेगा, जिसने अपना घर चट्टान पर बनाया और मेह बरसा और बाढ़ आई और आंधियों चली और उस घर से टकराई, फिर भी वह नहीं गिरा, क्योंकि उसको नींव चट्टान पर डाली गई थी। परंतु जो कोई मेरो ये वचन, मेरो बातें सुनता है और उस पर नहीं चलता, वह उस निर्बुद्धि मनुष्य के समान ठहरेगा, जिसने अपना घर बालू पर बनाया। आमेन। यहाँ चाहिँ यीशु मसीहले उखान बताउनु भयो। जसले मेरो वचन सुन्छ, यीशु मसीहले भन्नुभयो, जसले मेरो वचन सुन्छ, पालन गर्छ, मान्छ, कसको तरह चाहिँ तुलना गर्नुभएको छ के अरे यीशु मसीहले? चट्टान माथिमा घर बसालेको यस्तै तुलना गरेको छ। हेर्ने उदाहरणमा हामीले घर बनाएको छु, चट्टानको माथिमा घर बनाएर गहिरो गहिरोमा हामीले खनेर खम्बाहरू लगाएर राम्रो तरिकाले एकदम बलियो चट्टानहरू पुरा बलियोमा हामीले घर बनाउँदाखेरि चाहिँ त्यो हावा पानी तुफान एकदम तर के आयो होइन, तर पनि त्यो चट्टान माथिमा घर बनाएको चाहिँ कहिले पनि लड्न सक्दैन। आमेन। तर जो घर तपाईँले मैले घर बनाएको छ नि, त्यो बालुवाको माथिमा तपाईँले मैले जब हामी बसाल्छौँ नि, हामी घर बनाउँछौँ नि, तर त्यो घरमा बालुवाको माथिमा घर बनाएको चाहिँ कस्तो तुलना गरेको छ यीशु मसीहले? किनभने जब हामीले बालुवाको माथिमा घर बनाउँदाखेरि चाहिँ हावाहरू आउँछ, बढिया आउँछन्, तर कि तुफानहरू आउँछन्, त्यतिखेर चाहिँ बालुवाको माथिमा घर बनाउने के कारणले तुरन्तै त्यो घर के हुन्छ, ढलिहाल्छ है, झरिहाल्छ।
टेक्न सकिँदैन। त्यही कारणले प्रभु येशू मसीहले उसको वचन पालन गर्ने नगर्नेको तरिका चाहिँ दुईटा किसिम, दुईटा जातको किसिम प्रकारको हामीलाई उखान सुनाउनु भएको छ। साँच्चै नै आज तपाईँले मैले प्रभुको वचन हामी सुन्छौँ नि, ख्याल राम्रो तरिकाले सुन्नु है। तपाईँले मैले प्रभुको वचन सुन्छु, पालन गर्छु, जब हमारो जीवनमा जो समस्या आउँछ नि, तरह तरहकी बिरामी आउँछन्, तरह तरहकी हामीले नसोचेको नसोचेको हाम्रो जीवनमा आउँछन्, तर हामीले प्रभुको वचन पालन गरौँ भने हामी निराश हरेस खानु उखाउनु सक्दैन। हामी एकदम स्ट्रङमा, शक्तिमा हामी टेक्न सक्छौँ, हामी बलियो भएर हामी खडा हुन सक्छौँ। परमेश्वरले त्यतिखेर तपाईँलाई मलाई के दिनुहुन्छ? साथ दिनुहुन्छ। हामी त्यही सङ्कटबाट, समस्याबाट चाहिँ के हुन्छ? परमेश्वरले छुटकारा दिनुहुन्छ। आमेन। हामीले प्रभुको वचन हामी सुन्दैनौँ, पालन गर्दैनौँ भने त तरह तरहकी हाम्रो जीवनमा समस्या आइलाग्छ, बिरामी आइलाग्छ, त हामी छिट्टो हरेस खान्छौँ, निराश हुन्छौँ। हामी कतिजना चाहिँ तरह तरहकी समस्या आएर, ए म त प्रभुमा विश्वास गरेको यति वर्ष भयो, खालि बिरामी मात्रै आउँछ, बिरामी आउँथ्यो, खालि टाउ दुख्ने, खालि ज्वरो आउने भनेर कतिजना हरेस खान्छ, कतिजना निराश, ए मलाई त फापेन, म त प्रभुमा आएको, प्रभुमा विश्वास गरेर फापेन भनेर कतिजना ब्याकस्लाइड हुन्छ, कतिजना ब्याकस्लाइड हुन्छ है। एकदम ठाउँ ठाउँमा प्रभुमा विश्वास गर्ने मान्छेहरू किन ब्याकस्लाइड भएको छ, किन ब्याकस्लाइड भएको छ भन्दाखेरि चाहिँ परमेश्वर वचन पालन नगर्ने सक्नेको कारणले विश्वासीहरू ब्याकस्लाइड हुनुको कारण त्यही हो। तर आज तपाईँले मैले प्रभुको वचन हामी पालन गरौँ भने, एकदम येशू मसीहलाई हामी प्रेम गरौँ भने चाहिँ एकदम तपाईँ मैले वचन पालन गऱ्यो भने तपाईँको जीवन, मेरो परिवारमा, मेरो जीवनमा एकदम तरहको समस्या आइलागे, बिरामी तरहको बिरामी आयो भने तपाईँले मैले एकदम टेक्न सक्छौँ, हरेस हुँदैन, निराश हुँदैन। किनभने क्यान्सरको बिरामी आए तापनि, तरहको समस्या आए तापनि हामी तपाईँ म परमेश्वरले साथ दिनुहुन्छ। परमेश्वरले कस्तो प्रकारको दुःखको अवस्थामा पनि, कस्तो प्रकारको सङ्कटको समयमा पनि तपाईँलाई मलाई के गर्नुहुन्छ? परमेश्वरले छुटकारा दिनुहुन्छ। आमेन। धन्यवाद छ है तपाईँहरूलाई। आज चाहिँ कतिजनाले विश्राम दिन पनि पालन गर्न सक्दैन, कतिजना विश्राम दिनमा पालन गर्दैन हो। त्यो परमेश्वर वचन उल्लङ्घन गरेको होइन हो। येशू मसीह मेरो वचन पालन गर्नु भनेको होइन। तर हामी नेपाल देशमा चाहिँ मैले सुरु सुरुमा नेपाल देशमा आएर के अरे कतिवटा मण्डलीमा सुसमाचार प्रचार गर्नु जाँदा कति रोएको म, कति रोएको, कतिवटा चर्चमा गएर कति रोएको, किन रोएको म? एकदम कति मान्छे विश्वासीहरू हो, छिटो छिटो चर्चमा जान्छ, चर्च सकेर खालि खेतमा जान्छ, एकदम धान रोपाइमा जान्छ। शनिबारको दिन पनि काम गर्छ हो। म त छक्क पऱ्यो त्यो चर्चमा गएर म कति रोएको, कति रोएर मैले सम्झाएको त्यो चर्च मण्डलीलाई। मैले मेरो चर्चमा पनि कति भनेको छु, विश्राम दिन हामी पालन गर्नुपर्छ भनेर। तपाईँ मैले आज विश्राम दिनमा पालन गर्न सकेन भने तपाईँले मैले प्रभुको वचन उल्लङ्घन गरेको हुन्छ। विश्राम हामी परमेश्वरले तपाईँलाई मलाई कति माया गरेको छ, कति दया गरेको छ। तपाईँलाई मलाई चाहिँ एकदम छोडिदिन आफ्नो पेटको निम्तिको लागि एकदम परमेश्वरले समय दिनुभएको छ, काम गर्नुको लागि समय दिनुभएको छ। तर परमेश्वरले चाहिँ उसको आराधना गर्न निम्ति, उसको सेवाको निम्ति एक दिन मात्रै परमेश्वरले पालन गर्नुको निम्ति एक आइतबारको दिन चाहिँ परमेश्वरले तपाईँलाई मलाई विश्राम दिनुको लागि दिनुभएको छ। हामीले विश्राम दिन चाहिँ साँच्चै नै हामीलाई राम्रो तरिकाले विश्राम दिन चाहिँ के को लागि हामी पालन गर्नुपर्छ? विश्राम दिन तपाईँको सरछिमेकीहरू, तपाईँको चिनजान भयो भने नि तपाईँले रेस्ट गर्नु। हामी शारीरिकमा जिएको छौँ, शारीरिक र आत्मा दाजुभाइ दिदीबहिनी हो। अब तपाईँको शरीर कमजोर भयो भने आत्मा पनि अघि बढ्न सक्दैन, तपाईँको आत्मा कमजोर भयो भने शरीरमा पनि अघि बढ्न सक्दैन। त्यही कारणले चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामी शारीरिकमा जिएको छौँ। कति मान्छेहरू शरीर पनि वास्ता गर्दैन, ए जे होस् भनेर काम गरेको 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 गर्छन्। हामी शारीरिक पनि माया लाग्नुपर्छ, माया गर्नुपर्छ, शारीरिक पनि वास्ता गर्नुपर्छ। हप्ताभरि हामीले काम गरेको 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 हामीले आइतबारको दिन चाहिँ हामी विश्राम लिएर एकदम एक घन्टा चर्च सकेर, सेवा सकेर हामी विश्राम लिएर प्रभु ठिक छ। तपाईँहरू कतिजना आफ्ना प्रभुको वचन सुनाउनु मन छ, प्रभुको प्रचार गर्नु मन छ, त्यही आइतबारको दिन चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले काम नगर्नु, कृपया तपाईँले आइतबारको दिन काम नगर्नु, तपाईँले रेस्ट गर्नु। त्यहाँ पछाडि चाहिँ भइसक्यो भने तपाईँको सरछिमेकी चिनजान मान्छेहरू चाहिँ गएर तपाईँले उद्धार मुक्ति पाएको, तपाईँको अनन्त जीवन पाएको, तपाईँले शान्ति पाएको चाहिँ तपाईँहरूले सुनाउनु। त्यही भयो भने तपाईँले एकदम परमेश्वर तपाईँको जीवनमा आशिष दिनुहुन्छ है। म यही पावन हाम्रो भाषामा अलिकति म भन्नु मन लाग्यो है। अघि त्यो बैकिमले गाना गाएको चाहिँ म कति आँसु झरेँ, कति आँसु झरेको छ, किनभने त्यो बैकिमले गाना गीत गाएको त यति महत्त्वपूर्ण शब्द हो। इस्राएल जातिहरू चाहिँ फराउको राजाको हातमा बस्दाखेरि चाहिँ त्यो के अरे इस्राएल जातिहरू मुसासँग चाहिँ हामी आफ्ना श्रीमती छोरी बुढाबुढीहरूलाई नानीहरूलाई कसरी हामी ल्याएर छोडेर कसरी आउनु भनेर चाहिँ बैकिमले गीत गाएको। म त कस्तो त्यो गीतले मेरो हृदयमा छोएर म कति आँसु कति रोएको म है। त्यही कारणले चाहिँ प्रियहरू आज चाहिँ हामीले विशेष महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो जीवनमा क्रिस्चियनको जीवनमा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको वचन पालन गर्नु। कतिजना परमेश्वर पालन गर्न सक्दैन त, विश्वास गर्यो, उद्धार मुक्ति पायो, चर्च आयो है, चर्च आयो, नियमको अनुसार चर्च आयो, दशांश दियो, के गर्यो, तर वचन पालन गर्न कम्ती छ। कतिजना वचन पालन गर्न सक्दैन त हाम्रो क्रिस्चियनको जीवनमा। तर जसले यो परमेश्वर वचन पालन गर्छ नि, उसको परिवार उसको जीवनमा चाहिँ एकदम अलग तरिकाले, एकदम अचम्मक काम, अचम्मक तरिकाले परमेश्वरले उसको परिवारमा काम गर्नुहुन्छ, आशिष दिनुहुन्छ है। त्यही कारणले चाहिँ आज हाम्रो क्रिस्चियनको जीवनमा चाहिँ विशेष महत्त्वपूर्ण कुरा चाहिँ वचन पालन गर्नु है। कृपया तपाईँहरूले वचन पालन गर्यो भने हामी सबै कुरामा हामी सहनु सक्छौँ। दुःख कष्ट आयो भने, समस्या आए तापनि हामी सहनु सक्छौँ। परमेश्वर त्यति साथ दिन्छ, परमेश्वरले तपाईँलाई मलाई साथ दिनुहुन्छ। तपाईँलाई मलाई चाहिँ परमेश्वरले समस्या, ठुलो समस्याहरूबाट छुटकारा दिनुहुन्छ। हामीले दुःख सङ्कट समस्या आए तापनि सहनुको लागि हामीले तयार हुनुपर्दछ, सहनशीलता हुनुपर्छ। सहेन भने त्यहाँ कसरी हामी स्वर्ग स्थानमा प्रवेश गरौँ? अहिले हामी स्वर्ग स्थान जानुको लागि जर्नी यात्रामा छ त। अहिले कहाँ जानुको लागि हामी यात्रामा छौँ? हामी स्वर्ग स्थान जानुको लागि हामी यात्रामा छौँ। हाम्रो यात्रामा चाहिँ तर कि हाम्रो बाटोमा तर के समस्या आइरहेको छ, तर पनि हामीले चाहिँ प्रभुको वचन पालन गऱ्यो भने तर पनि समस्या आए तापनि हामी सन्चै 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 धैर्य धारण गरेर सन्चै सन्चै गऱ्यो भने हामी स्वर्ग स्थानमा आसानीसँग हामी प्रवेश गर्न सक्छौँ। आमेन। आज महत्त्वपूर्ण कुरा चाहिँ हामी परमेश्वर वचन पालन गर्नेको बेलामा है, जुन पालन गर्नेको नम्बर 2 पालन गर्नेको परमेश्वर वचनको पनि हो। पालन गर्नेको बेलामा बारेमा चाहिँ कति एकदम महत्त्वपूर्ण कुरा हो। मानौँ कि आज पास्टरले सूचनाहरू दिनुभयो तपाईँहरूलाई ज्ञानीको सङ्गतिको बारेमा, के को बारेमा, तपाईँहरूले एकदम राम्रो तरिकाले पालन गर्नुभयो भने एकदम पास्टरले कति खुसी हुन्छ, हो कि होइन? हो, खुसी हुन्छ। अनि फेरि हाम्रो परिवारमा पनि तपाईँले आफ्ना छोरी छोरालाई तपाईँले के के काम हरायो, के के गर्नुभयो, तपाईँले आमा बुवाले आफ्ना छोरी छोरालाई काम हराएको आमा छोरी छोराले पालन गर्दाखेरि कति खुसी हुन्छ, हो कि होइन? अब तपाईँको आमा बुवाले तपाईँहरूले काम हराउँदाखेरि चाहिँ तपाईँको मान्छेले एकदम पालन गरेन, उल्लङ्घन गरेको छ भने चित्त दुख्दैन? चित्त दुख्छ, हो। हाम्रो सोसाइटीमा पनि, हाम्रो समाजमा पनि, हाम्रो के केमा पनि हाम्रो सोसाइटीहरू एक दुसरेप्रति कमिटीमा पनि है, एक दुसरेप्रतिको वचनहरू हामीले पालन गर्यो भने कति शान्ति खुसी आनन्द, हाम्रो कामहरू चाहिँ सफलता हुन्छ, हाम्रो कामहरू चाहिँ अघि बढ्दै जान्छ, हो कि होइन? हामी एक दुसरेप्रतिको वचन हामी पालन गर्दैन भने त त्यतिखेर के हुन्छ? समस्या आइरहेको छ, शैतानले मौका लिन्छ, हो कि होइन? त्यही कारणले हामी परिवारमा पनि एक दुसरेप्रति वचन पालन गर्नु आशिषको कारण हुन्छ, सोसाइटीमा पनि आशिष कारण हुन्छ है। त्यही कारणले चाहिँ आज हाम्रो क्रिस्चियनको जीवनमा महत्त्वपूर्ण कुरा चाहिँ वचन पालन गर्ने हो। आमेन। यति नै हामी तपाईँहरूको माझमा आज म यति नै छोड्दैछु। अब मेरो भाषामा अलिकति हाम्रो भाइहरू आसामबाट आउनुभएको छ, मेरो भाषामा अलिकति म भन्नु मन लाग्यो है। तर पनि मेरो भाषा भन्ने चाहिँ कति थुप्रो वर्ष भयो म हाम्रो भाषा वचन कहिले पनि बोलेको छैन, तर पनि त्यही भए पनि म वचन भन्न म कोसिस गर्छु मेरो भाषामा। Tunia ka sopite ho koma Kahin seinom chu ahile, tuni topic u chu le, Pakai Christan example apeh a, khat insa, nahon Pakai Christan asei chu, kathupeh nanit uva ahile, ken kasei thu nangai uva ahile, hiche toh atekah, songpi chunga, song chunga insa toh atekah na. Amavang kathupeh nanit lou uva ahile, kathupeh nit lou ho chu itobang toh atekah em ti chu, lei noiya in kisa toh atekah ahi na, Jesu Christa in. Hiche a chu tunia kaseidoh nom pen, tunia topic nu chu athupi pen chu hiche hi na. Hiche a chu Pakai Christa in hiche asei tunia jong nang le kei in, Pakai thupeh hi nang le kei in init na hi ahile, init na hi ahile chun, nang a dinga chu, kei a dinga chu, itobang in genthei hahsatna hung hen lang, hiche va le na gentheina um jongle, hiche a chu, gentheina hahsatna um jongle, ithoh tuntun uva, Pathen thupeh chu init uva, Pakai Christa chu ingailut uva, Pathen chunga chu ingap lhah uva, ingailhah uva, Pathen thupeh chu init uva, hahsatna ithoh tuntun a, i um uva ahile hiche pettah le chun, Pathen in Pakai Christa nang le kei in kithopi ding, igenthei hahsatna laitah a, idammo na laitah a Pathen in damtheina eipeh diu, igenthei hahsatna laitah a Pathen in ihuhdoh diu ahi ti kaseidoh nom ahi. Amavang, nang le kei in Pathen thupeh init lou ahile chun, Pakai Christa in ipi toh atekah em, lei noi chunga insa toh atekah ahi chu na. Ahivang tuni nang le kei in Pathen thupeh init lou chu, ngai lou, Pathen thupeh init lou ahile chun ipi ham aga chu ti ahile, genthei hahsatna, anit lou ho chu, lei noi chunga in kisa toh atekah chu na Jesu Christa in. Hiche bangma chu nang le kei in tuna chu Pathen thupeh chu init lou a, amai mai a hung ikai a, amai mai dan dungjuia chu ibol mai mai bol a, Pathen thupeh chu init lou ahile chun, nang le kei chunga chu, leiset chunga chu mi tahsa lhagao a kinkong hi a, ihinkho a genthei hahsatna tampi hung man lang le, jat chom chom jong hung mai thei chu na. Ahilou le boina jong jat chom chom hung mai thei, nu le pa kona jong, isopi a kona jong hung mai thei. Hiche phat le chu nang nadin det jou lou ding chu. Hiche le chu nalunghang thei. Hiche a chu naloi naso napu jong naboh mai thei, naboh kha mai thei. Hia chu, ipi ham na gentheina khat jong nalungkham mai thei. Natahsan na kona chu nalhahdai thei na. Hita nadin det jou ding, nadin det jou lou ding chu. Hiche lei noi chunga in kisa toh chu natekah ahi chu. Nagenthei hahsatna hung jongle, nang chu nadin det jou lou ding, lhahdaina nanei ding, lungmonna jong nanei thei lou ding. Hiche a chu genthei hahsatna chu nachunga um cheh cheh ding ahi. Hiti chu lei noi chunga insa toh chu natekah ahi Pakai Christa in na. Hiche jeh chun kipa um sa, um kasa tulai a ei Christian te ho hi, adeh deh a Kuki te hi kei YouTube kavet nai le kalhisona tam chu. Kalhisona tam chu, Kuki chate hi. Thil tah jeh a Nepal gam a khu Pathen hou te ho khu koima chan chu chen lou chu, ko va koima chan lou. Mi thi Pathen thu jong thil tah kisei. Pathen thu ho cha cha koima chan. Vannoi leiset cheh ho hi koima chan abol lou. Themsah u chu Nepal a Christian te chu tai Nepal Christian khangtou cheh cheh, Nepal Christian jong tam cheh cheh tai. Kipa um tah khat chu Pathen in, nasatah na toh Pathen in Nepal gam a khu missionary ho jong tamtah mangcha in nasatah khangtou a macha le nei. Hiche a chu kaseidoh nom khat chu ei Kuki te hi na. Lhagao a pengthahna inei lou tam chu na. Lhagao a kichehna tahtah inei ngai. Lhagao a hinna inei ngai. Lhagao a pengthahna inei uva ikiphudet diu ngai chu na. Eiho hi Christian te Kuki te hi, ipi pa pat a Christian hung kihi chu na. Hung kihi a, angai ngoi a imu uva, ahivang Pathen hi koi ham ti tahtah het lou mi tamtah um diu chu. Pakai Christa hi koi tahtah ham ti het chen lou mi tamtah um diu chu na. Ahou mai mai a, ahou kitam mai chu Christian te hi, Kuki te hi. Hiche a chu nang le kei tunia chu nahou tahtah hinam? Pakai Christa chu nahet chet mong mong hinam kasopi? Kigel in tuhin. Nahet chet mong mong hinam Pakai Christa chu? Nahet chet lou le hetchen tah in tahsan in kati hi. Kei ka testimony themkhat chang khat chang in kasei nom e na. Kei hi kapen a Christian family a peng kahi a, Pakai Christa koi kahet lou chu. Kei chun Hindu ho banga hi, van gam a hi, Pathen khat aum e ti, kana tahsan, Jesu hi kana tahsan lou chu. Kana het lou, kana pum het lou. Ahile, nungah khat in Pathen thu ana sei a, Pakai Christa thing cross a kikhet beh khu in ve, ipi sei da, Pakai Christa thing cross khu in vetsah in hil chu o, Pakai keiho dinga chonset athina khu in vetsah in hil chu o. Hiche a pat na chu ken Jesu koi ahi kan hol ta chu. Kana Jesu pi koi ahi ta o, kata kan hol. Mi tamtah gam a, taona ka gam a, kamu lou chu la, kapao mo lou. Kapao mo lou. Ipi Jesu Christa ti, ti kong khet che nam ti le, mi chonse kahi. Kahi mi chonse, mi tamtah taona ka gam an chu gam nunga, pua kana, thingboh noiya ka tao chu, kamu mo mo Tao chu la, kamu lou, ei ngol a katao kamu lou. Ahivang kei mi chonse kahi ti kahung kihet a Jesu kahin hetchet chu. Kahin hetchet na, hiche nia chu, Pakai koma chonse kisihna ka ngaidam kakithum chu. Eiho in na, nu le pa ten acha aboh khu ding na, aboh a kap thei lou a, kap chat khu ding, kap chat na, nu le pa in aboh ti na kikap chat khu la na. Ka chi ta, ka kap hi chu kap chat le ba ka kap chu chonset, ka chonset ka kisih behseh ta. Ka tia Pathen koma chu ngaidam kakithum, Jesu koma ngaidam kakithum chu. Hiche a pat na chu Pathen in kahinkho kalungthim a ahin gel a. Kahinkho lui chu, i khat plastic nga, leilu kikoi khu, dimset tabang kakisuda le jang khat. Hita ko kalungthim hung kikhel, kahinkho hung kikhel, kalungthim a chu Jesu kikhel, Pathen thu bou kahet nom ta. Na. Hiche a pat na chu, Pakai Christa vangam lampi hin musah a, kei le damun lampi hin musah a, hiche a pat na chu vannoi leiset a dinga hi, mihem te ho hi Pakai Christa tahsan lou le damun che ding chu kan pohnat kit. Vannoi leiset Hindu ho a dinga Pathen helou te, Jesu Christa helou te, kum tamtah hilou ngai ko kaman chu. Pakai, kasopite ho, tunin Pakai Christa hetchet in kati e. Hetchet in lang, nang jong Pathen Pakai Christa koi ham ti hetchet mong mong in. Hetchet le chun nop nasah ding ahi na. Nakipah ding ahi. Hetchen tah in Pathen tahsan in, hetchen tah in Jesu Christa hetchen in lang. Kisan lut in, Pakai a dingin nahinkho na lhagao pumpi chu kipumpe le. Pakai, tunia ding kei nanga dingin tange, nanga dingin kipedoh tange, tin kipedoh in na. Pathen in acham cham a nachunga na antoh, kidang tah na nantoh e, nan antoh ding. Kei kidang tah Pathen in ipuina, Pathen Lhagao Theng ipuina, kidang mong mong, kidang mong mong chu kei chu. Ajeh chu kanunga kana che a Nepal a hi. Kaji neilou lai, ji neilou kana gel lou hi. Kalungthim a kana gel chu Pathen in eipeh a. Agam mite toh ipi a kichen ham. Agam mite khu, Hindu a chu kalunglut theina dinga. Agam mite toh kana kichen ahi, Pathen in chapa khat eipeh ahi. Hiche a chu kasopite ho, tunin jong, eiho jong in Pathen hi atah tah in heleu hen ti chu. Ikisei doh nom in tunin, kipa um kasa in, chulai muna, pastor nu, pastor ni in, hitia, chulai muna kikhom thei dinga, kei jong thengtah seiya, hiche lai mun hi kahung lutna akhat channa hi tu jong kidang kasei, akhat channa, koiya kona kahung lut kha, Boikim a kona hi, kaloi umlou kahung lou hi thengtah seiya. Kaloi kakilhonpi ni Boikim a jeh a kahung lut kha in kipa um kasa in, hiche, sona pana pastor le boi ana kihe in, aumna mun jong chu ana kihe lou na. Ahivang tu chunga chavang kona kihung na hin, amun hoi imacha ima hung kihe nai le, kipa um kasa in ama ni chu kipa thu simsan u ka Pathen kathangvah e tuni, Pathen thu kihoulim khom nau, hichan chun naote Pathen in, ingaina ho jouse chunga Pathen in phatthei boh hen lang kanaote ho koma kasei nom chu, tua nangho, tuni nacheu le, jing le, Assam lang naget thei diu hi, lungset tah in nakile teng ule, thil dang imacha ka Christian hinkho a thupi pen chu, jingkah nilhah Bible sima taona man hi athupi pen. Kei Reverend hon, Reverend thusei a kana pengthah lou. Ken kacham cham a Bible kana sim a, Pathen in eihoulimpi a, kacham cham a taona kana man a, Jesu Christa kana kimudoh ahi. Keima koi pastor in eihil lou, koi Reverend in eihil lou, koimacha kap ko na kapengthah lou. Bible kasim a kona Pakai Christa kakihet. Nangho jong nalungset teng ule, lungset tah in kataona nom chu. Jingkah nilhah in, khup thu un lang, khup ikhat un lang, Pathen henga taona nei un lang, Bible sim un. Bible sim le taona mang da chun, niseh hi ti chun, jingkah, nilhah vang kati poi jingkah ko. Jingkah le kitho tho ko jingkah le taona Pathen henga kihoulimna, Bible sim le chun. Pathen Lhagao Theng a cham cham a nathu, nalungthim a thu asei ding, alampi a nahin pui ding. Ijakai jouse Pathen lampi a, hinkho nahin thei ding ti chu kahin seidoh nom in. खुसी छु आज हाम्रो साँच्चै नै हामी आसामबाट आएको हाम्रो भाइहरूको निम्ति मैले मेरो कुकी भाषामा अलिकति मैले बाइबलको बारेमा मैले सुनाउनु भएको छ। यति नै हामी राख्नेछौँ। धन्यवाद छ तपाईँहरूलाई। राम्रो तरिकाले प्रभुको वचन सुन्नुभएको छ। धन्यवाद। हामी सबैजनालाई यो परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।
Missionary YP सुंदर वचन प्रचार किया है। तो परमेश्वर को धन्यवाद देंगे। अभी सब कि अंतिम का प्रार्थना के लिए सम्मति दीजिए। सब